बाल श्रम हटाउँ, बाल्यकालको सम्मान गरौँ, कलमले लेख्ने हातमा बाल बालिकाको सुन्दर भविष्य सजाउँ। धन्यवाद। कार्यक्रम सञ्चालक सर, श्रीमान यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, एक हातमा कलम र अर्को हातमा हाम्रा शब्दहरू जोख्न न्यायको तराजु बोकेर बस्नुभएका निष्पक्ष न्यायिक मण्डलजीहरू, समयपालक, विजयको माला पहिर्न आतुर मेरा प्रतिस्पर्धी र सम्पूर्ण साथीहरूमा स्वीकार्नुहोस् म कक्षा 8मा अध्ययनरत छात्र भरत रोकाईको तर्फबाट न्यानो अभिवादन। आज मिति 2082 साल 6 महिना 3 गतेका दिन हाम्रो विद्यालयले आयोजना गरेको यस वक्ति कलामा भाग लिन पाउँदा म आफूले आफूलाई सौभाग्य मान्ने ठानेको छु। यस वक्ति कलाको शीर्षक रहेको छ बाल अधिकार संरक्षणमा अभिभावकको दायित्व। म मानव भएको नाताले मेरा मुखबाट केही नराम्रा त्रुटिहरू निस्कन सक्छन्, यसलाई हाँसो मजाकको रूपमा नलिई सही बाटोतिर दोहोऱ्याइदिनु हुनेछ भनेर पूर्ण विश्वासका साथ म आफ्ना कुरा अगाडि बढाउन सभाध्यक्षको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सगरमाथाको चुच्रोमा पुग्नुभन्दा पहिले त्यसको उचाइ के कति छ भनेर जान्नु जरुरी हुन्छ। त्यसैले कुनै पनि विषयवस्तुको व्याख्या विश्लेषण गर्नुभन्दा पहिले त्यसको परिभाषा दिनु जरुरी हुन्छ। बाल अधिकार भनेको के हो त? 18 वर्ष ननागेका बालबालिकाले पाउनुपर्ने अधिकारलाई बाल अधिकार भनिन्छ। यसभित्र बालबालिकाले पाउनुपर्ने सम्पूर्ण हक जस्तै खेल्न डुल्न पाउने, बाँच्न पाउने, सुरक्षित बस्न पाउनेदेखि लिएर गुणस्तरीय शिक्षा प्राप्त गर्न पाउने बालबालिकाको नैसर्गिक अधिकार हो। बालबालिका भनेका भविष्यका कर्णधार हुन्, देशका निर्माता हुन्, राष्ट्रका मूल खम्बा हुन्। बालबालिकाको दोस्रो पाठशाला भनेको विद्यालय हो भने पहिलो पाठशाला भनेको अभिभावक र घर हो। घरमा अभिभावकले जस्तो जस्तो संस्कार बालबालिकालाई सिकाएको हुन्छ, त्यही अनुसार बालबालिका अगाडि बढिरहेको हुन्छ। बालबालिकाको अधिकारमा अभिभावक भनेका कुनै एक रथ हुन् भने बालबालिका भनेका रथका पाङ्ग्रा हुन्। जसरी रथको पाङ्ग्रा एउटा रथको एउटा पाङ्ग्रा नचल्दा रथ नै बन्द हुन्छ, त्यस्तै हो बालबालिका र अभिभावक एकअर्काका परिपूरक हुन्। अभिभावकले बालबालिकाका इच्छा आकाङ्क्षा, उनीहरूको कमी कमजोरी पत्ता लगाई उनीहरूका सबल पक्षमा ध्यान दिई उनीहरूको अधिकार प्रयोग गर्न दिएमा देश र राष्ट्रको प्रगति नभई विश्व जगतको प्रगति हुनेछ। तर विडम्बना यो छ कि हाम्रा देशका ती साना साना बालबालिका कोमल हातमा कलम लिएर आफ्नो भविष्य खोज्ने उमेरमा भारत जस्ता देशमा गएर 6-6 घन्टा कापी कलम लिएर पढ्न नपाएर 12-12 घन्टा अरूले खाएका ती जुठा भाँडा माझ्न बाध्य भएका छन्। तर यस्तो किन? नेपालको संविधान 2072ले धारा 39मा उल्लेख गरेर पनि यो पानामा सीमित रह्यो। म के भन्न चाहन्छु भने माझेर भाँडा ती होटेलका जीवन गुजार्दै, माझेर भाँडा ती होटेलका जीवन गुजार्दै, म जस्तै साना ती बालबालिकाका हक अधिकार खै? अभिभावकले बालबालिकालाई स्वतन्त्र भएर बाँच्न देऊ। बालबालिकालाई आकाशमा उडिरहेको चरी जस्तै खुला खुला गरौँ। बालबालिकालाई आकाशमा उडिरहेको चरी र चम्किलो बनाउनु छ भने बालबालिकालाई माया, प्रेम र स्नेह गरौँ। बालबालिकाको सुरक्षित अधिकार गरौँ। अभिभावकले बालबालिका कुनै कुनै किसिममा बालबालिकालाई डर, धम्की र त्रास दिने काम नगरौँ। म अन्तिममा के भन्न चाहन्छु भने आफ्नो देशमा पढ्न नपाएर विदेशमा काम गर्न जानुपर्ने, आफ्नो देशमा पढ्न नपाएर विदेशमा काम गर्न जानुपर्ने कस्तो यो कठिन अवस्था अभिभावकले नबुझ्ने। यति भन्दै बिदा हुन्छु।